नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई डिजिटल सोसियल एकाडेमी कक्षामा म स्वागत गर्न चाहन्छु। योभन्दा अगाडिको कक्षामा हामीले 2063 भन्दा अघिका राजनीतिक घटनाक्रमहरूलाई छलफल गर्यौँ। अब आजको यो कक्षामा हामी 2063 देखि हालसम्मका जुन राजनीतिक घटनाक्रमहरू छन् त्यसलाई हामी छलफल गर्ने र प्रस्ट्याउने कोसिस गर्नेछौँ है त। अब यदि यो च्यानललाई हेरिरहने कोही विद्यार्थीहरू नयाँ छौ भने मेरो यो च्यानललाई चाहिँ सब्सक्राइब गर है, ताकि तिमीहरूलाई यस्तो भिडियोहरू चाहिँ सजिलै नोटिफिकेसन भएर तिमीहरूले पाउन सकौ। ल, अब ढिला नगरिकन सुरु गरौँ है त। अब 2063 देखि हालसम्मको राजनीतिक घटनाक्रमहरू के भयो त? हामीलाई थाहा छ 2062 साल चैतमा दोस्रो जनआन्दोलन सुरु भयो, जुन चाहिँ 2063 साल वैशाख 11 गतेसम्म चल्यो, 19 दिनसम्म चलेको थियो, हो कि होइन? त्यसपछि 2063 साल वैशाख 11 गते राजा ज्ञानेन्द्रले संसद पुनर्स्थापना गरेको घोषणा गरेपछि दोस्रो जनआन्दोलन अन्त्य भयो। अनि अब त्यस पछाडि के के भयो त भन्दाखेरि पुनर्स्थापना भएको जुन हाम्रो चाहिँ प्रतिनिधि सभा थियो, त्यो प्रतिनिधि सभाले एउटा महत्त्वपूर्ण घोषणा गर्यो, केही महत्त्वपूर्ण घोषणाहरू गर्यो, हो कि होइन? ती घोषणाहरू के के थिए भन्ने कुरा हामीले अगाडिको भिडियोमा गरिसकेका छौँ। त्यसमध्ये पनि केही महत्त्वपूर्ण चाहिँ के भयो त, महत्त्वपूर्ण घोषणाहरू के के भयो त भन्दाखेरि चाहिँ राजाको अधिकारलाई निलम्बित गरियो, हो कि होइन? सस्पेन्ड गरियो भन्छौँ नि हामी। अनि त्यस पछाडि हाम्रो देशलाई धर्मनिरपेक्ष राष्ट्र भनेर घोषणा गरियो, शाही नेपाली सेनालाई चाहिँ नेपाली सेना बनाइयो, हो कि होइन? त्यसै गरी श्री पाँचको सरकार भनेर जुन सरकारको नाम थियो त्यसलाई परिवर्तन गरेर नेपालको सरकार भनेर राखियो। यसरी विभिन्न घोषणा चाहिँ पुनर्स्थापित प्रतिनिधि सभाले गरेको छ, जुन महत्त्वपूर्ण घोषणाहरू हो र तिमीहरूलाई परीक्षामा सोधिएको पनि छ। योलाई हेर्नु छ भने चाहिँ योभन्दा अगाडिको भिडियोमा मैले राखेको छु, त्यहाँबाट हेर्नु है त। अब त्यसै गरी अर्को के भयो त, बृहत शान्ति सम्झौता भयो। अब 2063 साल मङ्सिर 5 गते है नेपाल सरकार र सशस्त्र विद्रोहमा रहेको जुन माओवादी थियो, जसले चाहिँ तिमीहरूलाई दोस्रो जनआन्दोलनमा सघाएको थियो सात दलहरूलाई, हो कि होइन? हो, उनीहरू चाहिँ अब सरकारसँग त शान्ति सम्झौता गर्नु पर्यो, किनभने माओवादीहरूलाई त सरकारले आतङ्ककारी घोषणा गरेको थियो नि त। अब आतङ्ककारी घोषणा गरी गरी चाहिँ उनीहरू चाहिँ अब निर्वाचनमा आउन नसक्ने, हो कि होइन? त्यसैले शान्ति प्रक्रियामा त आउनु पर्यो। त्यसैले सरकार र माओवादी बिचमा चाहिँ के भयो त, बृहत शान्ति सम्झौता भयो। अनि यो बृहत शान्ति सम्झौतापछि चाहिँ अब माओवादी चाहिँ एउटा चाहिँ पार्टीको रूपमा चाहिँ दर्ता भयो, एउटा राजनीतिक दलको रूपमा चाहिँ दर्ता भयो। यो सम्झौतामा चाहिँ माओवादीका तर्फबाट, नेकपा माओवादीका तर्फबाट पुष्पकमल दाहाल यानि प्रचण्ड थिए भने नेपाल सरकारको तर्फबाट त्यो बेलाका प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला थिए है। उनीहरू बिचमा शान्ति सम्झौता भयो। अब त्यस पछाडि के भयो त? त्यस पछाडि नेपालको अन्तरिम संविधान 2063 जारी भयो। 2063 साल माघ 1 गते नेपालको अन्तरिम संविधान जारी भयो, किनभने योभन्दा अगाडिको हाम्रो जुन 2047 सालको संविधान थियो, त्यो 47 सालको संविधानमा त संवैधानिक राजतन्त्रको व्यवस्था गरिएको थियो। अब 63 पछि त राजालाई निलम्बित गरिएर अब राजा नराख्ने नै निर्णयमा पुगिसकेपछि त त्यो संविधानले काम गर्दैन। त्यसैले 2063 सालमा चाहिँ अन्तरिम संविधान ल्याइयो, जुन माघ 1 गते चाहिँ हाम्रो जारी भएको थियो। त्यस पछाडि संविधान सभाको पहिलो निर्वाचन भयो है त। संविधान सभाको पहिलो निर्वाचन चाहिँ 2064 साल चैत 28 गते संविधान सभाको निर्वाचन भयो र यसरी ऐतिहासिक संविधान सभा चाहिँ हाम्रो चाहिँ गठन भयो, जसमा 601 जना सदस्यहरू थिए। अब यी 601 जना सदस्यहरूमध्ये चाहिँ 240 सदस्यहरू चाहिँ पहिलो हुने निर्वाचित हुने प्रणाली यानि प्रत्यक्ष निर्वाचन प्रणाली भन्छौँ नि, प्रत्यक्ष निर्वाचन प्रणालीबाट चाहिँ 240 जना छानिए भने समानुपातिक तर्फबाट चाहिँ 335 सदस्यहरू चाहिँ छानिए। अनि जुन बाँकी भएको 26 सदस्यहरू छन्, ती 26 सदस्यहरू चाहिँ राजनीतिक दलको सिफारिसमा राष्ट्रपतिबाट चाहिँ मनोनित भए। अब यो संविधान सभाको बैठकले चाहिँ के गर्यो त, हाम्रो पहिलो राष्ट्रपतिलाई पनि निर्वाचित गर्यो है, जुन चाहिँ कहिले भएको थियो त, 2065 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठक बस्यो। यो पहिलो बैठकले के गर्यो त, नेपाललाई चाहिँ नेपालमा राष्ट्रपतिको घोषणा गरेर नेपाललाई एउटा गणतन्त्रात्मक मुलुक घोषणा गर्यो है, यानि नेपालबाट चाहिँ राजतन्त्र सदाको लागि अन्त्य भयो है। यसरी हेर त, गणतन्त्रको घोषणा विक्रम सम्वत् 2065 जेठ 15 गते संविधान सभाको पहिलो बैठकले चाहिँ विधिवत रूपमा राजतन्त्रको अन्त्य गरी गणतन्त्रको स्थापना गर्यो र सोही वर्ष जेठ 29 गते राजा ज्ञानेन्द्रले नारायणहिटी दरबार पनि छाडे है। उनले चाहिँ छाड्नु पर्यो। अहिले त्यही भएर त नारायणहिटी दरबार त हाम्रो एउटा सङ्ग्रहालय बनेको छ नि त, होइन? अनि यही क्रममा चाहिँ जनप्रतिनिधिहरू जुन हाम्रो छानिएका संविधान सभामा छानिएका जनप्रतिनिधिहरू छन्, तिनै जनप्रतिनिधिहरूबाट चाहिँ निर्वाचन गराएर यानि मतदान गराएर चाहिँ राष्ट्रपतिको चयन भयो र नेपालको पहिलो राष्ट्रपतिको रूपमा चाहिँ डाक्टर रामवरण यादव आए है त। उनी चाहिँ पहिलो राष्ट्रपति घोषणा भए है। अनि गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री चाहिँ को बने त? पुष्पकमल दाहाल यानि प्रचण्ड है। अब गणतन्त्र घोषणा भइसकेपछि के भयो त? अब यस पछाडि पनि हाम्रो देशमा चाहिँ राजनीतिक स्थिरता आएको हामी देख्दैनौँ। यहाँ अझ पनि अस्थिरता नै थियो, कायम भयो। राजनीतिक खिचातानी र संविधान सभाको कार्यकाल थप। अब हेर है, संविधान सभा जब निर्वाचन गराइयो नि, हाम्रो जुन अन्तरिम संविधान थियो, अन्तरिम संविधानमै संविधान सभाको लागि के व्यवस्था गरिएको थियो भने संविधान सभाको कार्यकाल यानि अवधि जम्मा 2 वर्षको हुनेछ। कारणवश केही भएर चाहिँ संविधान सभामा चाहिँ 2 वर्षभित्रमा संविधान सभाले संविधान ल्याउन नसकेको खण्डमा चाहिँ 1 वर्ष थप गर्न मिल्ने र पुनः 1 वर्ष यानि 2 पटकसम्म एक एक वर्ष गरेर चाहिँ समय अवधि यानि टाइम पिरियड चाहिँ थप्न मिल्ने भनेर चाहिँ हाम्रो अन्तरिम संविधानमा व्यवस्था गरिएको थियो है। त्यसैले जब तिमीहरूको चाहिँ 2064 सालमा संविधान सभाको निर्वाचन भयो, त्यस पछाडि चाहिँ पहिलो बैठक बसेको अवधिदेखि चाहिँ 2 वर्षभित्रमा चाहिँ संविधान सभाले हाम्रो नयाँ संविधान चाहिँ ल्याइसक्नुपर्ने थियो, तर त्यसो हुन सकेन है। त्यहाँ के भयो त? अब राजनीतिक खिचातानी भएर त पहिलो संविधान सभाको निर्वाचनपछि पुष्पकमल दाहाल प्रधानमन्त्री बने है। उनको सरकार चाहिँ 1 वर्षसम्म मात्रै चल्न सफल भयो। त्यस पछाडि के भयो त? माधव कुमार नेपाल, अनि फेरि उनको सरकार पनि ढल्यो, त्यसपछि झलनाथ खनाल, गर्दै गर्दै बाबुराम भट्टराईसम्म आइपुग्यो। यो अवधिसम्म, बाबुराम भट्टराईको अवधिसम्म आइपुग्दाखेरि संविधान सभाको समयावधि 2 पटकसम्म थप गरिसकिएको थियो है। अनि त्यस पछाडि के भयो त? यसरी बारम्बार चाहिँ सरकार परिवर्तन भइरह्यो र अन्ततः विक्रम सम्वत् 2069 जेठ 14 गते संविधान सभा जुन हाम्रो पहिलो संविधान सभा थियो, त्यो संविधान सभा नै के भयो त? विघटन भयो। किनभने 2 पटकसम्म अवधि थप गरिसकेपछि त अब हाम्रो संविधानमै व्यवस्था छैन नि त समय थप्नको लागि। समय थप्ने व्यवस्थै नभइसकेपछि के भयो त? संविधान सभा नै विघटन भयो है। अब यसरी के भयो त? बाबुराम भट्टराईको सरकारसम्म आइपुग्दा बारम्बार बारम्बार के भयो त? सरकार परिवर्तन भइरह्यो। यो अवधिसम्म आइपुग्दाखेरि 2 पटकसम्म चाहिँ तिमीहरूको संविधान सभाको म्याद थप गरिसकेको थियो। कहिले कहिले भन्दाखेरि चाहिँ 67 68सम्म चाहिँ दुई पटकसम्म चाहिँ थपिसकेको थियो। अनि यसरी पटक पटक म्याद थप्दाखेरि अब 2 पटकभन्दा बढी थप्न पाउने व्यवस्था पनि थिएन हाम्रो संविधानमा। त्यसपछि के भयो त? संविधान सभा त विघटन गर्नु पर्यो। त्यसैले 69 जेठमा चाहिँ के भयो त? हाम्रो पहिलो संविधान सभा विघटन हुन पुग्यो। यो बेलामा बाबुराम भट्टराई प्रधानमन्त्री थिए है। अब त्यस पछाडि के भयो त? त्यस पछाडि पहिलो संविधान सभा विघटन भएपछि तात्कालीन प्रधान न्यायाधीश, त्यो बेलाका प्रधान न्यायाधीश है, खिलराज रेग्मीको नेतृत्वमा अन्तरिम चुनावी मन्त्री परिषद गठन भयो है। र उक्त मन्त्री परिषदले आफ्नो जिम्मेवारी पुरा गर्दै विक्रम सम्वत् 2070 मङ्सिर 4 गते संविधान सभाको दोस्रो निर्वाचन सम्पन्न गर्यो। यानि हाम्रो जुन दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न खिलराज रेग्मीको अन्तरिम सरकारले गर्न सफल भयो र यसरी दोस्रो संविधान सभाको दोस्रो निर्वाचन हुन पुग्यो है। हेर त, संविधान सभाको दोस्रो निर्वाचन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा अन्तरिम चुनावी मन्त्री परिषदले आफ्नो जिम्मेवारी पुरा गर्दै विक्रम सम्वत् 2070 मङ्सिर 4 गते संविधान सभाको दोस्रो निर्वाचन सम्पन्न गर्यो। यस पश्चात के भयो त? निर्वाचन सम्पन्न भइसकेपछि नेपाली काङ्ग्रेसबाट चाहिँ को भयो त? सुशील कोइराला प्रधानमन्त्री बन्न गए है। अब यस पछाडि के भयो त? यस पछाडि नेपालको ऐतिहासिक संविधान जारी भयो बल्ल बल्ल 2072मा गएर है त। हेर त, लामो सङ्क्रमणकालपछि अन्त्यमा राजनीतिक दलहरूले सहमति कायम गर्दै विक्रम सम्वत् 2072 असोज 3 गते नेपालको ऐतिहासिक संविधान जारी गरे।
यो संविधान नेपालको इतिहासमा पहिलो पटक जनताबाट निर्वाचित जनप्रतिनिधिहरूबाट जनताका इच्छा र आकांक्षा समावेश गरेर बनाइएकाले यसलाई ऐतिहासिक संविधान भनिएको हो। कहिलेकाहीँ तिमीहरूलाई परीक्षामा सोधिन्छ है, यो अहिलेको हाम्रो जुन नयाँ संविधान छ 72 सालको संविधानलाई किन ऐतिहासिक संविधान भनिएको हो भनेर। किनभने यो पहिलो पटक जनताका प्रतिनिधिले जनताका इच्छा आकांक्षालाई समावेश गरेर उनीहरूसँग सहकार्य गर्दै बनाएको संविधान भयो क्या। योभन्दा अगाडि त हाम्रो के हुन्थ्यो, संविधान बनाउने समिति हुन्थ्यो, त्यो समितिले बनाउँथ्यो, निर्माण गर्थ्यो र हाम्रो संसदबाट चाहिँ पारित हुन्थ्यो है। यसरी त्यसैले यो संविधान जारी भएको दिन असोज 3 गते हामी चाहिँ संविधान दिवसको रूपमा चाहिँ देशव्यापी रूपमा मनाउने गर्दछौँ। अहिले पनि हामी असोज 3 गते संविधान दिवस भनेर मनाउँछौँ नि है। त्यही भएर किनभने यो हाम्रो ऐतिहासिक संविधान, यो जनताले ल्याएको संविधान भएर यो महत्त्वपूर्ण भएर चाहिँ हामीले मनाएको। अब यस पछाडि 2074 को स्थानीय तह, सङ्घीय र प्रदेश सभाको निर्वाचन। अब संविधान सभा को काम त सकिसकेको थियो। संविधान सभाको काम सकिने बित्तिकै त्यही संविधान सभा नै हाम्रो संसदको रूपमा चाहिँ परिणत भएर काम गर्न थाल्यो। अब यस पछाडि त निर्वाचन गराएर नयाँ सरकार त स्थापना गर्नु थियो नि त देशमा, होइन? त्यसैले 2074मा चाहिँ हाम्रो स्थानीय तह, सङ्घीय र प्रदेशको चाहिँ निर्वाचन भयो। यो पहिलो पटक चाहिँ प्रदेश र स्थानीय तहको निर्वाचन भएको, सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचन भएको। हेर है त, विक्रम सम्वत् 2074मा दुई चरण गरी स्थानीय तहको र त्यसै गरी दुई चरण गरी सङ्घीय र प्रदेश सभाको निर्वाचन सम्पन्न भयो है। यस अवधिमा केही राजनैतिक अस्थिरता पनि देखिएका थिए। सुरुवाती अवस्थामा 2074मा शेरबहादुर देउवा छोटो अवधिको लागि प्रधानमन्त्री बने। त्यसपछि उनको सरकार ढल्न पुग्यो र केपी शर्मा ओली प्रधानमन्त्री बने। यस अवधिमा दुई पटकसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे, जसलाई सर्वोच्च अदालतको आदेशले पुनर्स्थापित गरायो है। त्यसै गरी 2078मा आएर शेरबहादुर देउवा प्रधानमन्त्री भए र उनले नै 2079को निर्वाचन गराए। अब 74 पछि त अर्को 2079मा निर्वाचन गराउँथ्यो प्रत्येक 5-5 वर्षमा है। त्यो निर्वाचन शेरबहादुर देउवाले गराए। यस अवधिमा चाहिँ विद्यादेवी भण्डारी राष्ट्रपति थिइन् है। अब 2079 सालको प्रतिनिधि सभा र सातैवटा प्रदेश सभाको निर्वाचन है त। अब 2079 सालको निर्वाचन भयो। त्यस पछाडि यसमा के भयो त? निर्धारित 5 वर्षको समयावधि पुरा गरिसकेपछि 2079 साल मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भयो। स्थानीय तहको निर्वाचन वैशाख 30 गते नै सम्पन्न भएको थियो है। अनि यस निर्वाचन पश्चात पुष्पकमल दाहाल 2 वर्षको अवधिको लागि प्रधानमन्त्री बने। अनि त्यसपछि चाहिँ 2081मा आएर केपी शर्मा ओली प्रधानमन्त्री बने र हाम्रो राष्ट्रपति चाहिँ को बने त? रामचन्द्र पौडेल। अहिले हाल पनि को छन् त? रामचन्द्र पौडेल नै हाम्रो राष्ट्रपतिमा रहेका छन् है। उनी चाहिँ नेपाली काङ्ग्रेसका हुन्। अब यस पछाडि के भयो त? अब यस पछाडि हालसालै भएको हाम्रो घटना त हामीले बिर्सन मिल्दैन। त्यो भनेको हाम्रो जेनजी आन्दोलन र अन्तरिम सरकारको गठन है। अब भ्रष्टाचार विरुद्ध सामाजिक सञ्जालमा सक्रिय भएका जेनजीहरू विक्रम सम्वत् 2082 भदौ 19 गते सामाजिक सञ्जालमाथि गरिएको प्रतिबन्धले थप आक्रोशित बने। अब अहिलेका जुन जेनजी पुस्ता, हामी अहिलेका जुन युवा पुस्ताहरू भन्छौँ, उनीहरू चाहिँ के भयो त? उनीहरू चाहिँ जुन हाम्रा यी राजनीतिक दलका नेताका छोराछोरीहरूको जुन एकदमै विलासी जीवनशैली थियो, त्यो चाहिँ सामाजिक सञ्जालमाथि देखाएर भ्रष्टाचार विरुद्ध उनीहरूले चाहिँ सामाजिक सञ्जाललाई आफ्नो माध्यम बनाएर भ्रष्टाचार विरुद्ध उनीहरूको कार्यक्रम सञ्चालन गरिरहेका थिए। अब यही अवधिमा आएर चाहिँ केपी ओलीको सरकारले के गरिदियो त? त्यतिखेर सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइदियो। यो प्रतिबन्ध लगाउनु भनेको चाहिँ के हो? एक्सट्रिम केस हुन्छ नि, टर्निङ पोइन्ट भन्छ नि, यसले चाहिँ हाम्रा युवाहरूलाई झन आक्रोशित बनाइदियो। जस कारणले गर्दा उनीहरू के गए त? उनीहरूले चाहिँ भदौ 23 गते भ्रष्टाचार विरुद्ध स्वतन्त्र अभिव्यक्तिको अधिकार संरक्षण गर्न, सुशासन कायम गर्न र जवाफदेहिता कायम गर्न भन्ने मुख्य उद्देश्य लिएर चाहिँ उनीहरू के गरे त? आन्दोलनमा आए। उनीहरूले आन्दोलन गरे। यस आन्दोलनमा सरकारको पक्षबाट बल प्रयोग गरी निरङ्कुश रूपमा दबाउने प्रयास गरिएकोले भदौ 24 गते यसले उग्र रूप लियो। अब के भयो त? उनीहरू शान्तिपूर्वक आन्दोलनमा गएका थिए, तर यही आन्दोलनमा के भयो त? सरकारको तर्फबाट दमन भयो, गोली चल्यो।
जसमा चाहिँ हाम्रा निर्दोष बालबालिकाहरूको मृत्यु भयो है। जस कारणले गर्दा हाम्रा युवाहरू झन आक्रोशित भएर 24 गते चाहिँ यो आन्दोलनले उग्र रूप लिन पुग्यो र परिणामस्वरूप के भयो त? नेपालका महत्त्वपूर्ण प्रशासनिक इकाइहरू जलेर खरानी हुन पुगे। सिंहदरबार जल्यो, हाम्रो संसद भवन जल्यो, कैयौँ नेताका घरहरू जले है, हाम्रा चाहिँ विद्यालय पनि जले। यो चाहिँ आक्रोशले चाहिँ यस्तो उग्र रूप लियो कि यसले चाहिँ जे जे आउँछ बाटोमा त्यसलाई बगाउँदै लिएर गयो भन्छौँ नि हामी है। हाम्रो चाहिँ कैयौँ संरचनाहरू चाहिँ ध्वस्त हुन पुगे है। 70 जनाभन्दा धेरैको ज्यान जान पुग्यो है। यस आन्दोलन पश्चात केपी ओलीले राजीनामा दिए र अर्को निर्वाचन गराउन सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकारको गठन भयो। यसरी अहिले हाम्रो चाहिँ अन्तरिम सरकार गठन भएको छ सुशीला कार्कीको नेतृत्वमा। अब हेर है त, हालसम्म आइपुग्दाखेरि चाहिँ यी विभिन्न राजनीतिक घटनाक्रमहरू भएको हामी देख्छौँ। अब विक्रम सम्वत् 2063 पछिको सामाजिक, राजनीतिक र आर्थिक उपलब्धिहरू के के भयो त भन्दाखेरि चाहिँ तिमीहरूको संवैधानिक राजतन्त्र अन्त्य हुँदै गणतन्त्रात्मक शासन व्यवस्था स्थापना हुन पुग्यो है। एकात्मक व्यवस्थाको अन्त्य भई सहकार्य र सह अस्तित्वमा आधारित सङ्घीयताको स्थापना भयो। पहिला त हाम्रो त एकात्मक व्यवस्था थियो नि त, सेन्ट्रल गभर्मेन्ट हुन्थ्यो, अनि त्यस पछाडि हाम्रा चाहिँ अरू विकास क्षेत्रहरू हुन्थे, यानि सबै कन्ट्रोल यानि सबै नियन्त्रण चाहिँ हाम्रो केन्द्रीय सरकारले गर्थ्यो। अब त्यो केन्द्रीय संरचना चाहिँ विघटन भएर के हुन पुग्यो त? सङ्घीयता हुन पुग्यो है त। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार गरेर चाहिँ हाम्रो के भयो त? शक्ति विकेन्द्रीकरण गरेर चाहिँ हाम्रो संरचना बन्यो। समावेशीकरणलाई प्राथमिकता दिइयो है। अनि उदार तथा मिश्रित अर्थव्यवस्था र तीन खम्बे यानि सार्वजनिक, निजी र सहकारी अर्थनीति स्थापना भयो। अब सार्वजनिकले मात्र पनि पुग्दैन, सरकारले मात्रै पनि पुग्दैन, निजी क्षेत्र पनि त्यहाँनिर समावेश हुनुपर्छ भनेर तीन खम्बे नीति चाहिँ ल्याइयो। त्यसै गरी है वैदेशिक लगानीमा वृद्धि भयो है। जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत गरी चाहिँ तीन तहका अदालतहरू स्थापना भए। योभन्दा अगाडि चाहिँ जिल्ला अदालत हुन्थ्यो, अनि त्यस पछाडि के हुन्थ्यो? पुनरावेदन अदालत हुन्थ्यो र सर्वोच्च अदालत हुन्थ्यो। तर यो संरचनालाई चाहिँ परिवर्तन गर्दै जिल्ला अदालत, 77वटा जिल्लामा जिल्ला अदालत, अनि त्यस पछाडि प्रत्येक प्रदेशमा एक एकवटा उच्च अदालत र सङ्घमा चाहिँ एउटा सर्वोच्च अदालत गरेर तीन संरचना भयो है हाम्रो न्यायिक क्षेत्रमा। त्यसै गरी स्थानीय सरकारलाई पनि न्यायिक समिति मार्फत तोकिएको क्षेत्रमा सीमित न्यायिक अधिकार प्रदान गरियो। अहिले के छ भने ससाना तिमीहरूको न्याय सम्बन्धी चाहिँ जुन मुद्दाहरू छन् नि, ती ससाना कुराहरू चाहिँ तिमीहरूको स्थानीय सरकारलाई पनि हेर्न मिल्ने गरी अधिकार दिइएको छ, यानि स्थानीय सरकारलाई चाहिँ अधिकार सम्पन्न बनाइएको छ है। अब नेपालमा विभिन्न समयमा भएका जनआन्दोलनको उपलब्धिहरूलाई जोगाउन के गर्नुपर्छ, यो पनि परीक्षामा सोधिएको छ है। किनभने हाम्रो देशमा केही समयको अन्तरालमा जहिले पनि आन्दोलन हुने गरेको छ। 2007 सालको आन्दोलन, 46 सालको आन्दोलन, त्यस पछाडि माओवादीहरूको जनयुद्ध, त्यस पछाडि आएर तिमीहरूको 62-63 को आन्दोलन, त्यसपछि जेनजी आन्दोलन। ल हेर त, हाम्रो केही समयको अन्तरालमा नेपालमा जहिले पनि आन्दोलन भएको छ परिवर्तनको लागि है। जहिले पनि नेपालमा केही परिवर्तन भएको छ भने त्यो आन्दोलनले लिएर आएको छ। अब यसरी यी विभिन्न समयमा भएका यी जुन जनआन्दोलनहरू छन्, ती जनआन्दोलनले जुन हामीलाई उपलब्धिहरू दिएका छन् त्यसलाई हामीले जोगाउन सकेन भने त हाम्रो हातबाट फुस्केर जान्छ। त्यो त त्यसै त्यो आन्दोलनमा गरेको योगदान त त्यसै व्यर्थ जान्छ नि, हो कि होइन? यसलाई जोगाउन हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ जनभावना अनुसार काम गर्ने, जनताको इच्छा आकाङ्क्षा के छ त्यो अनुसारले चाहिँ सरकारले काम गर्नु पर्यो, राजनीतिक दलहरूले काम गर्नु पर्यो, नागरिक समाजले काम गर्नु पर्यो र हामी आफू जनता पनि सचेत भएर चाहिँ के हो त हाम्रो इच्छा, त्यो अनुसारले चाहिँ हामीले सरकारलाई दबाब दिन सक्नुपर्छ है। त्यसै गरी विदेशी हस्तक्षेपको विरोध गर्ने, यदि हामीले चाहिँ जुन उपलब्धि पाएका छौँ जनआन्दोलनबाट त्यसलाई हामीले संरक्षण गर्ने हो भने हामीले विदेशी हस्तक्षेपलाई अन्त्य गर्नुपर्छ है। र यसमा चाहिँ महत्त्वपूर्ण भूमिका हाम्रो सरकार र राजनीतिक दलको हुन्छ। उनीहरूले चाहिँ कुनै पनि विदेशीहरूको चाहिँ लहलहीमा लागेर देशमा चाहिँ भाँड भैलो गर्नु हुँदैन है। त्यसै गरी राष्ट्रियताको सवालमा एकजुट हुने, हामीले हाम्रो आन्दोलनका उपलब्धिहरू संरक्षण गर्ने हो भने हामीले जहिले पनि यो समूह ऊ समूह, यो पार्टी ऊ पार्टी भन्दा पनि हामी नेपाली भनेर राष्ट्रियताको भावनाले हामी एकजुट हुनुपर्छ है। देशको विकासमा जोड दिने, देश विकास भयो भने अर्को आन्दोलन त हुँदै हुँदैन नि, हो कि होइन? मानिसलाई चाहिएको विकास हो, जनतालाई के चाहिएको छ? स्थायित्व र विकास, हो कि होइन? अब कानुनी राज्यको स्थापना गर्ने र सुशासनमा जोड दिने। यदि कानुन बलियो भयो देशमा, सुशासन कायम भयो भने त कुनै प्रकारको आन्दोलनै हुँदैन। किनभने जनताहरू के हुन्छन् त, उनीहरू निश्चित हुन्छन्, उनीहरूलाई चाहिँ सेवा सुविधा प्राप्त हुन्छ, उनीहरू सुरक्षित महसुस गर्छन्, उनीहरू चाहिँ न्याय छ भन्ने कुरा महसुस गर्छन्। त्यो भइसकेपछि कोही अन्यायमा पर्दैन, अन्यायमा नपरेपछि को आउँछ आन्दोलन गर्नु है? त्यसै गरी निर्वाचनमा हाम्रो भन्दा पनि राम्रोलाई आफ्नो अमूल्य मत दिने। हामी नेपाली यहीँ चुकेका छौँ है। हामी जहिले पनि कोही सरकारमा पुग्छ भने हामी त्यो सरकारलाई मजाले गाली गर्छौँ, तर यो कुरा बिर्सन्छौँ कि हामीले नै भोट हालेर उनीहरूलाई त्यो सरकार बनाउने ठाउँसम्म पुगाएका हौँ। यदि उनीहरूले काम गर्दैनन् भने हाम्रो अमूल्य मत उनीहरूलाई नदिउँ। हामी चाहिँ यो मेरो पार्टी, यो मेरो मान्छे भन्दा पनि को मान्छेले देशलाई गर्छ, कसले चाहिँ देशको लागि चाहिँ योगदान दिन सक्छ, को चाहिँ भ्रष्ट छैन, कसले चाहिँ जनताको मर्म अनुसार काम गर्छ, त्यस्तो व्यक्तिहरूलाई हामीले हाम्रो अमूल्य मत दिउँ। त्यो भयो भने हाम्रो देशमा भएका जति पनि यी समस्याहरू छन् नि, ती समस्याहरू आफै समाधान हुन सक्छन् है। अब यो अर्को प्रश्न जुन चाहिँ सोधिएको छ है परीक्षामा, पहिलो संविधान सभा संविधान निर्माण नगरी विघटन हुन पुग्यो, यसको कारण के होला उल्लेख गर्नुहोस्। यस्तो खालको प्रश्नहरू पनि सोधिन्छ, किनभने पहिलो संविधान सभा त हाम्रो संविधान नबनाइकन विघटन भयो नि, दोस्रो संविधान सभाको निर्वाचन भयो, अनि त्यसपछि बल्ल त्यो दोस्रो संविधान सभाले चाहिँ हामीलाई हाम्रो संविधान दिन सफल भयो। भनेपछि पहिलो संविधान सभा किन विफल भयो त, के रहेछ त कारण भन्दाखेरि राजनीतिक दलहरूको सत्ताको लागि खिचातानी। अब संविधान सभा चाहिँ त्यहाँ सरकार निर्माण गर्ने कार्यमा चलखेल गर्न थाल्यो क्या। उनीहरूको मुख्य उद्देश्य त संविधान निर्माण गर्नु थियो नि त, तर संविधान निर्माण गर्नुको साटो उनीहरू त्यहाँ सत्ताको लागि खिचातानी गर्न थाले है। संविधान निर्माणको लगभग 90% काम सकिए तापनि केही विषयवस्तुमा प्रमुख राजनीतिक दलहरू बीच गम्भीर मतभेद भएको कारणले गर्दाखेरि पनि पहिलो संविधान सभाले उनीहरूको संविधान दिन सकेन। त्यसै गरी संविधान सभामा कसैको बहुमत नपुगेकाले है विवादित विषयमा मतदानबाट निर्णयमा पुग्न पनि असमर्थ हुनु। अब बहुमत भए पो बहुमतबाट पारित हुन सजिलो हुन्छ, हो कि होइन? तर कुनै पनि दलको बहुमत नभएपछि उनीहरूले बहुमत जुटाउनै सकेनन् क्या त्यहाँनिर है। त्यो कारणले गर्दाखेरि पनि पहिलो संविधान सभाले संविधान निर्माण गर्न सकेन। त्यसै गरी नागरिक समाजले प्रभावकारी भूमिका खेल्न नसक्नु। नागरिक समाजको काम के हो? सरकारलाई दबाब दिनु। सरकारले राम्रोसँग कार्य नगर्दा, सरकार आफ्नो कर्तव्यबाट विमुख हुँदाखेरि सरकारलाई दबाब दिने हो, तर त्यो कार्य नागरिक समाजले गर्न सकेन प्रभावकारी रूपमा है। त्यसै गरी धमिलो राजनीतिक पानीमा माछा मार्न विदेशी तथा स्वदेशी तत्त्वहरू सक्रिय रहनु। अब हाम्रो देशमा त राजनीतिक अस्थिरता चलिरहेको थियो। यो राजनीतिक अस्थिरतामा त जसले पनि के हुन्छ त, घरको झगडामा छिमेकीले फाइदा उठाउँछन् कि उठाउँदैनन्? त्यही भयो क्या यहाँनिर है। यहाँनिर चाहिँ विदेशी शक्तिहरू चाहिँ सलबलाउने मौका पाए। त्यही कारणले गर्दाखेरि पनि हाम्रो पहिलो संविधान सभाले चाहिँ हाम्रो संविधान दिन सकेन, विफल भयो है त। हेर त सरसर्ती यो सोधिन्छ है त। अब अर्को छ, नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछिका फाइदाहरू के के हुन्, के के कार्यहरू भए या के के फाइदाहरू भयो त भन्ने यो प्रश्न पनि सोधिएको छ बारम्बार है त। अब हेर, नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि के भयो त, के परिवर्तन आयो, के फाइदाहरू भयो त भन्दाखेरि चाहिँ लोकतान्त्रिक अधिकार पाए जनताहरूले, ओके नि। हेर त, सम्पूर्ण नेपाली जनताले लोकतान्त्रिक अधिकार प्राप्त गरेका छन् र उनीहरूले राजनीतिक दल खोल्ने र आफ्नो विचार व्यक्त गर्ने स्वतन्त्रता पाएका छन्, ओके होइन। अहिले कुनै पनि दल, मानिसलाई, व्यक्तिलाई, समूहलाई चाहिँ राजनीतिक दल खोल्न पाइँदैन भन्ने पाइँदैन है। त्यसै गरी शासन सत्ता समावेशी भएको छ। अहिले शासन सत्तामा चाहिँ आरक्षणबाट वा विभिन्न माध्यमबाट चाहिँ सबैलाई समावेश गर्ने कोसिस गरिएको छ र समावेश गरिएको पनि छ केही हदसम्म। हेर त, विभिन्न जाति, वर्ग, पिछडिएका क्षेत्र, आदिवासी आदिको प्रतिनिधित्व सुनिश्चित गर्नका लागि विभिन्न कानुनहरू बनेका छन् र है, विभिन्न कानुनहरू बनेका छन् र यही कानुन अनुरूप उनीहरूले चाहिँ समावेशी हुने मौका पनि पाएका छन् है। त्यसै गरी अर्को छ विकेन्द्रीकरण।
के भन्छ, तिमीहरूको शक्ति विकेन्द्रीकरण भएको छ। अब केन्द्रमा मात्रै शक्ति छैन है त। हेर त, शासन व्यवस्था सङ्घ, प्रदेश र स्थानीय निकायमा विकेन्द्रित भएको छ है। स्थानीय निकायहरूलाई पनि अधिकार सम्पन्न बनाइएको छ। त्यही भएर सानातिना विकासका कार्यको लागि अब केन्द्र धाउनु पर्ने अवस्था छैन है, स्थानीय निकायहरूले आफै गर्न सक्छन्। त्यसै गरी नागरिक समाजको सक्रियता बढेको छ। अहिले नागरिक समाजहरू एकदमै सक्रिय भएका छन्। हेर त, नागरिक समाजले राजनीतिक प्रक्रियामा सक्रिय रूपमा खबरदारी गर्न थालेका छन्। उनीहरूले जनताको हितको लागि काम गर्न थालेका छन्। अहिले नागरिक समाजहरू केही सबलाएको देखिन्छ। त्यही भएर त तिमीहरू सुनिरहेको हुन्छ नि, नागरिक समाजको मन्तव्यहरू आइरहेका हुन्छ, हो कि न्युजहरूमा। अनि अर्को मानव अधिकारको प्रवर्धन भएको छ है त। मानव अधिकारको संरक्षण र प्रवर्धनका लागि विभिन्न कानुनहरू बनाइएका छन् र मानव अधिकारको संरक्षणको लागि आवाज उठ्ने क्रम पनि बढिरहेको छ। यसरी लोकतन्त्र स्थापना, जब नेपालमा चाहिँ लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछिका यी केही प्रयासहरू हुन् या केही परिवर्तनहरू हुन्। ल त विद्यार्थी भाइ बहिनीहरू, आज हामीले 2063 देखि यताका राजनीतिक घटनाक्रमहरू अध्ययन गर्यौँ र नेपालमा गणतन्त्र स्थापना भइसकेपछि कस्ता कस्ता प्रयासहरू भए या गणतन्त्र स्थापना भएपछि नेपाललाई के फाइदा भयो त भन्ने कुराहरूको बारेमा पनि हामीले यहाँ छलफल गर्यौँ। आशा छ यो भिडियो तिमीहरूलाई उपयोगी हुनेछ। मेरो यो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्स है, र कोही नयाँ छौ भने सब्सक्राइब गरिहाल, नभए बिर्सेला। हस् त, धन्यवाद।